नमस्कार, म सुरेन यात्री। आदरणीय दर्शकवृन्द,
आजको श्रृङ्खलामा दलित समुदायका लागि लामो समयदेखि सङ्घर्षरत नेकपा माओवादी केन्द्र निकट दलित मुक्ति मोर्चा प्रदेश कमिटी सदस्य तथा कैलाश गाउँपालिकाका इन्चार्ज नमराज परियारसँग दलित समुदायको विगत र वर्तमान अवस्थाको बारेमा अन्तरङ्ग कुराकानी गर्नेछु। आजको श्रृङ्खलामा दलित समुदायका अधिकार संघर्ष र उनीहरूलाई दिएको सहयोगको समीक्षा प्रस्तुत गर्नेछु। स्वागत छ नमराजजी।
धन्यवाद।
समस्या एकै, उत्पीडन विभेद एकै, दलित समुदायको समस्या एकै, तर जातीय संगठन अनेक छन्। दलित समुदाय विभाजन किन र यसले के असर पारेको छन्? लामो समयदेखि दलित समुदायको संघर्षले के अनुभव सिकायो? यसबारे थोरै बताउनुहोस् अनि हामी अरू विषयमा प्रवेश गर्नेछौँ।
धन्यवाद सुरेनजी। नेपाल एउटा विकासशील राष्ट्र हो। लामो समयदेखि सामन्तवादी विभिन्न राज संस्था, त्यस पछाडिको राणा शासन र त्यसपछि फेरि 2006 सालपछि नेपालमा चाहिँ प्रजातान्त्रिक शक्तिहरूले यो देशमा शासन गरे। त्यसबेला 2006 सालमा नेपाल चाहिँ एउटा विकासशील राष्ट्र भएकोले कम्युनिस्ट पार्टीहरूको प्रति जनताको झुकाव धेरै थियो, जसको कारण चाहिँ कम्युनिस्टलाई माया गर्ने नेपाली जनताहरू थिए र कम्युनिस्टबाट ठूलो आश राखेको थियो र कम्युनिस्टलाई माया गर्ने पार्टीहरू थोरै थिए र त्यसको नेतृत्वहरू पनि कम थियो र नेपाली जनताहरू कम्युनिस्टलाई अत्यन्त माया गर्नुको कारणले यो 2006मा स्थापना भएदेखि चाहिँ 2036 र 2046 सम्म आउँदाखेरि कम्युनिस्ट पार्टी एउटा ठूलो आकारमा आइसकेको थियो। तर 2006 बाट आएको यो कम्युनिस्ट पार्टी 2046मा आउँदाखेरि कम्युनिस्ट त्यो बेलाको समयमा जति जनताले आश गरेका थिए सो अनुरूप चाहिँ कम्युनिस्ट पार्टीहरूले चाहिँ कम्युनिजमको सिद्धान्तलाई बिर्सिसकेका थिए, मानव या उदारवादी कम्युनिस्ट बनिसकेका थिए, जसले चाहिँ नेपालमा चाहिँ सयौं वर्षदेखि एउटा सामन्तवादी सत्ता र सामन्ती सोचबाट हुर्किएको एउटा नेपाली समाजमा चाहिँ कम्युनिजमबाट जुन आश राखेको थियो उत्पीडित वर्ग, महिला, दलित र जनजाति समुदाय, त्यसलाई चाहिँ एउटा चाहिँ सामन्तवादीहरूले नै फेरि चाहिँ त्यो सोचबाट चाहिँ कम्युनिस्ट भए पनि सामन्तवादीकै कब्जामा चाहिँ त्यो वर्गहरू माथि अन्याय हुँदै गएर 2046 को चाहिँ प्रजातान्त्रिक संविधानमा पनि जसलाई चाहिँ नेपालीमा र नेपाली जनहित अनुरूप भएन। त्यस पछाडि माओवादीहरू जन्मियो। मानव या नेपालमा चाहिँ कम्युनिस्टहरूले चाहिँ एउटा सशस्त्र विद्रोह गर्नुपर्छ भन्ने एउटा चाहिँ नयाँ धार जन्मियो, जसमा चाहिँ दलितहरू पनि त्यो धारलाई चाहिँ पक्रिने वा पुरानै चाहिँ सामन्तवादीहरूकै चाहिँ थिचोमिचोमा बस्ने भन्ने अवस्था थियो, जसलाई चाहिँ चिर्नका लागि चाहिँ एउटा सशस्त्र विद्रोह आवश्यकता थियो, जसका निम्ति दलित मुक्ति मोर्चा, नेपाल कम्युनिस्ट पार्टी माओवादी निकट दलित मुक्ति मोर्चा खडा भयो र उसले चाहिँ नेकपा माओवादीको सशस्त्र विद्रोहलाई चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादीको र मार्क्सवाद, लेनिनवाद र माओवादको जुन सिद्धान्त छ त्यही अनुरूप चाहिँ साम्यवादमा जाने र गणतन्त्र नेपालमा चाहिँ अगाडि साम्यवाद आउनु अगाडि गणतन्त्रको माध्यम हुँदै चाहिँ जनताको अधिकार स्थापित गर्दै, शोषित पीडित वर्गको अधिकार स्थापित गर्दै चाहिँ जाने एउटा नीति बनायो। सोही नीतिलाई पछ्याइयो र चाहिँ त्यसलाई पछ्याउने चाहिँ क्रान्तिकारी विचारधारमा एउटा वर्ग रह्यो दलित खेमामा र अर्को वर्गले चाहिँ जो 2006 देखि आउँदा 46 सम्म आए उनीहरू चाहिँ उदारवादी कम्युनिस्ट बनिसकेका थिए। उनीहरूको चाहिँ एनजीओहरू मार्फत चाहिँ दलितको समस्या समाधान हुन्छ भन्ने एउटा निष्कर्षमा पुगेर जस्तो चाहिँ एनजीओहरूले चाहिँ के गर्छ भने एनजीओहरूले चाहिँ त्यसको चाहिँ समस्या देखाउँछ तर त्यसको हलका निम्ति चाहिँ खोजी चाहिँ गर्दैन। त्यसले चाहिँ दलित समुदायको समस्या जहाँको तैँ रहने, तर उनीहरूको समस्या चाहिँ देखाउने, तर यसको समस्याको हल के हो भन्ने चाहिँ अन्य पार्टीसँग विकल्प थिएन। त्यसकालाई चिर्नको लागि चाहिँ दलित मुक्ति मोर्चा र तात्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी र दलित मुक्ति मोर्चा चाहिँ एउटा संगठित रूपमा चाहिँ विद्रोहमा गयो र त्यो विद्रोहसँगै चाहिँ दलित मुक्ति मोर्चाले पनि विद्रोहबाट चाहिँ एउटा ठूलो प्राप्ति उपलब्ध गर्यो र चाहिँ एउटा वर्गलाई चाहिँ क्रान्तिकारी दलित समूह बन्यो र अर्को वर्ग चाहिँ क्रान्तिकारीलाई चाहिँ उनीहरूले चाहिँ अविश्वास गर्न पनि नसक्ने, तर उनीहरू चाहिँ सुधारवादी चाहिँ संरचना, सुधारवादी ढाँचाबाट चाहिँ नेपालमा चाहिँ दलित समुदायको चाहिँ हक अधिकार स्थापना गर्न सकिन्छ भनेर चाहिँ उनीहरू दलित समुदायलाई चाहिँ गुमराहमा राख्दै र नेपाली चाहिँ शोषित, उत्पीडित र गरिब समुदायलाई चाहिँ कम्युनिस्टको नाममा चाहिँ शोषण गर्ने चाहिँ लगातार चाहिँ 2046 देखि त्यो हालसम्मको चरणमा चाहिँ त्यसैको निरन्तरता रहिआयो र त्यसैका निम्ति चाहिँ अहिले पनि यही क्रम जारी छ। र चाहिँ हाम्रो दलित समुदायहरूले चाहिँ यो क्रमलाई चाहिँ अहिले पनि बुझेको छैन। क्रान्तिकारी विचारबाट मात्र हामीले मुक्ति पाउँछु भन्ने बुझ्दैनन्। नेपालमा माओवादी जनआन्दोलन, दलित मुक्ति मोर्चाले उठाएको चाहिँ जुन मुद्दाहरू छन् त्यसबाट प्राप्त उपलब्धिहरूलाई चाहिँ उनीहरूले स्वीकार्छन्, तर माओवादी जनआन्दोलनको चाहिँ उपलब्धि चाहिँ यो चाहिँ क्रान्तिकारी विचार हो, यसलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ भनेर चाहिँ उनीहरूले मान्दिँदैनन्। र त्यही समस्याले चाहिँ अहिले दलित मुक्ति मोर्चामा चाहिँ क्रान्तिकारी विचारमा छ र अन्य सुधारवादी चाहिँ संगठनहरू छ, उनीहरूले चाहिँ यही पुरातन यथास्थितिवादलाई नै अँगालेर हिँडिरहेको अवस्थाले चाहिँ दलित संगठनहरू चाहिँ दुईटा वा सोभन्दा बढी वा संघ संस्थाहरू बनेर चाहिँ अहिले चाहिँ दलितहरूको समस्या चाहिँ झन् चाहिँ एक आपसमा चाहिँ एकले अर्कालाई नमान्ने चाहिँ यो गन्जगोल टाइपमा गुज्रिरहेको अवस्था हो।
दलित मुक्ति मोर्चाको उद्देश्यलाई बुझिदिएनन् भन्दै गर्दा दलित मुक्ति मोर्चाको उद्देश्य चाहिँ के के छ त? दलित समुदायलाई माथि उकास्नको लागि थोरै बताइदिनुहुन्छ।
दलित मुक्ति मोर्चा लामो समयदेखि नेपालको इतिहासमा अत्यन्त जटिल आन्दोलन, यो क्रान्तिकारी विचार बोकेको एउटा संगठन हो। निश्चित उद्देश्य बोकेको पार्टी हुनाले चाहिँ यसले मुख्य रूपमा आर्थिक, सामाजिक र राजनीतिक परिवर्तन हुनुपर्छ, जसबाट मात्र चाहिँ पछाडि परेको वर्ग समुदायको उत्थान हुन्छ भन्ने चाहिँ यो पार्टीको मूल उद्देश्य रहेकोले चाहिँ राजनीतिक सशक्तिकरणमा चाहिँ पहिलो प्राथमिकतामा राख्यो र समान प्रतिनिधित्वको निम्ति यसले संघर्ष गर्यो, जसबाट चाहिँ 2072 को संविधानबाट नेपालमा चाहिँ दलित मोर्चाले उठाएको मागबाट चाहिँ स्थानीय सरकारहरूमा, प्रदेश र राष्ट्रिय तहमा पनि दलित समुदायको राजनीतिक प्रतिनिधित्व मजबुत रह्यो र चाहिँ दलितहरूको चाहिँ एक टाइपले चाहिँ प्रतिनिधिमूलक चाहिँ उपस्थिति रह्यो र चाहिँ जसबाट चाहिँ दलित समुदायलाई आर्थिक विकासमा पनि आत्मनिर्भर हुने एउटा बाटो खोलिदियो र चाहिँ शिक्षा र जागरणको अभियान पनि यसले चलायो।
तपाईँले नेकपा माओवादी केन्द्र र नेपाल दलित मुक्ति मोर्चाको सिद्धान्त एउटै र माओवादीको संघर्षले जन्मिएको एउटा संगठन भनिरहँदा कुनै समय माओवादीले जातीय राज्यको बारेमा ठूलो बहस चलायो, पछि जातीय राज्य छाड्नु, जुन जातको राज्य भनिन्थ्यो उनीहरूलाई धोका दिएको हो या माओवादीले सबैलाई गुमरामा राखेको हो, यसमा के भन्नुहुन्छ?
तत्कालीन समयमा माओवादीले चाहिँ एउटा जातीय पहिचान सहितको राज्यहरू हुनुपर्छ भन्ने माग राखेको थियो, जस्तो कि मगरात, नेवा, तामसालङ, थरुहट। जुन क्षेत्रमा चाहिँ जुन जातिको बाहुल्यता छ, लामो समयदेखि चाहिँ कहिले कुन सामन्तीहरूले चाहिँ राज्य गर्यो, कुनै समयमा चाहिँ अर्को सामन्तीले राज्य गर्यो, त्यसपछि अर्को सामन्तीले राज्य गर्यो र यहाँ चाहिँ सयौं वर्षदेखि बसोबास गर्दै आएका नेवार, मगरात, तामाङ र थारूहरूले चाहिँ एउटा राज्यको चाहिँ स्थानीय सरकारबाट टाढा रहेको अवस्था थियो, जसलाई चाहिँ पार्टीले, नेपाल कम्युनिस्ट पार्टी माओवादीले चाहिँ जसलाई चाहिँ जातीय राज्य भन्यो, तर त्यो जातीय राज्य चाहिँ अन्य यथास्थितिवादी पार्टीहरूले, उदारवादी पार्टीहरूले त्यसलाई चाहिँ 22 र 24 राज्य जसरी बाँड्न खोज्यो भनियो, त्यो चाहिँ बिल्कुल गलत थियो। त्यसलाई चाहिँ माओवादी पार्टीले चिर्न पनि सकेन र जनजाति दलित समुदायमा यसले चाहिँ जुन यथास्थितिवादीहरूले जे भन्यो त्यही कुरा चाहिँ उनीहरूले सुने र बिस्तारै पार्टीहरू माओवादी पार्टीपट्टि नकारात्मक सोच राखे। तर यथार्थमा के थियो भने, जस्तो कि नेवा राज्य काठमाडौँ छ, तर त्यसको पेरिफेरीमा चाहिँ नेवारहरू बाहुल्य क्षेत्रमा चाहिँ पहिल्यैदेखि चाहिँ क्षेत्रीय बाहुनहरूले चाहिँ शासन गर्दै आएका थिए। माओवादीको भनाइ के हो भने जुन क्षेत्रमा जसको बाहुल्यता छ त्यसको प्रमुख कार्यकारी चाहिँ सोही व्यक्ति हुनुपर्छ भन्ने थियो। तर त्यसलाई चाहिँ पुरातनवादीहरूले चाहिँ त्यसलाई मान्न चाहेनन् र त्यसको चाहिँ अनावश्यक विरोध खडा गरिदिए। तर त्यो पार्टीले पनि त्यसलाई चाहिँ समय अनुकूल जनतामाझ गएर बुझाउन सकेन। र त्यसको चाहिँ दोस्रो विकल्पको रूपमा चाहिँ के थियो भने अहिले चाहिँ समावेशी समानुपातिक प्रतिनिधित्व त्यही जातीय राज्यको चाहिँ अझ वैज्ञानिक एउटा चाहिँ विकल्प हो। त्यो चाहिँ अहिले जस्तो कि दलितलाई 7%, अन्य जातिहरूलाई चाहिँ विभिन्न पर्सेन्टको रूपमा चाहिँ जुन जाति जातहरू जति पर्सेन्टको आधारमा छ त्यही सो अनुरूप नै चाहिँ समानुपातिक समावेशी सिद्धान्त लागू गर्यो। त्यो पनि एउटा चाहिँ यो जातीय राज्यकै त्यो एउटा दोस्रो परिकल्पना हो। तर यो चाहिँ नेपाली जनताले त्यसलाई चाहिँ राम्ररी बुझेनन् वा चाहिँ यो सामाजिक राजनीतिक चाहिँ यो प्रशिक्षण वा राजनीतिक सचेतना भएन र चाहिँ त्यसलाई चाहिँ राम्ररी नबुझेको हो। तर त्यो यथार्थमा अहिले त्यही जातीय राज्यकै दोस्रो चाहिँ विकल्प समावेशी समानुपातिक प्रतिनिधित्व लागू भइरहेको छ।
नेपाली दलित आन्दोलनलाई दलित मुक्ति मोर्चा र मुक्ति मोर्चा जुन पार्टीसँग निकट छ कसरी हेरिरहेको छ र विगतका दिनमा कसरी सम्बोधन गर्छ जातीय मुद्दालाई?
दलित मुक्ति मोर्चा चाहिँ माओवादीको निकटतम एउटा संगठन हो। पूर्ण रूपमा एउटा पार्टीसँगै जोडेको चाहिँ संगठनको रूपमा हेरिरहेको छ, जसका निम्ति माओवादी पार्टीले चाहिँ नेपाली दलित आन्दोलन र राजनीतिक, आर्थिक र सांस्कृतिक पक्षमा चाहिँ सँगै चाहिँ आफ्नो पार्टीकै मुख्य एजेन्डा बनाएर हिँड्यो, जसबाट चाहिँ समानताको आन्दोलनमा नेतृत्वदायी भूमिका खेल्न चाहिँ मद्दत गर्यो। दलित मुक्ति मोर्चाले नेपालमा समानताका लागि ठूलो जनआन्दोलन गर्नुपर्ने थियो, तर यो आफ्नो नेपाल कम्युनिस्ट पार्टी माओवादीले आफ्नो मुद्दा बनाएर चाहिँ पार्टीको मुद्दा बनाएर हिँडिदिनाले चाहिँ दलित समुदायलाई चाहिँ यसले ठूलो राहत मिल्यो र चाहिँ दलित मुक्ति मोर्चा चाहिँ यसको सहायक संगठन नभई मुक्ति मोर्चा र माओवादी चाहिँ देख्दा चाहिँ दुईवटा संगठन तर एकै पार्टीको रूपमा चाहिँ काम गर्ने अवसर दियो।
तपाईँले 2059 ताकातिर यहाँ थाहानगरमा भएको सहभोज कार्यक्रम एउटा ऐतिहासिक कार्यक्रम थियो, त्यसमा तपाईँ प्रत्यक्ष रूपमा सहभागी भएर आफूले नेतृत्व गर्दै गर्दाको अवस्थामा हुनुहुन्थ्यो त्यति बेला। त्यसै कारणले मैले तपाईँलाई यो क्वेसन गरेँ, थाहानगरपालिकामा दलितहरूको अवस्था कस्तो छ वा जातीय विभेद विरुद्ध कतिको सचेत छन्? त्यो 59 ताका अगाडि र त्यस पछाडिको अवस्थामा के छ त दलितहरूको अवस्था?
तात्कालीन समयमा म सानै थिएँ, 22-23 वर्षको उमेर। म त्यो बेलामा चाहिँ क्याम्पस पढ्दै थिएँ र विद्यार्थी संगठनमा थिएँ र त्यो बेला दलित मोर्चामा पनि थिएँ र चाहिँ त्यो बेला चाहिँ हाम्रो चाहिँ थाहानगरमा मन्दिरहरूमा त खासै विभेद थिएन, तर होटलहरूमा चाहिँ हाम्रो बुवा मुवाहरू र अन्य दलितहरूले चाहिँ चिया वा नास्ता खाएपछि भाँडा माझ्नुपर्ने प्रचलन थियो। म चाहिँ जतिखेर स्कुल जाने आउने गर्थेँ र त्यो समयमा म चाहिँ भाँडा माझ्नुपर्छ भन्ने सोचले पनि म खाजा वा चिया खान्थिनँ र केही यहीँको लोकलहरूले पनि चाहिँ जातीय छुवाछुत गरेको देख्दा मलाई अत्यन्त नमिठो लाग्थ्यो। र त्यो बेलामा चाहिँ तात्कालीन त्यो म 20-21 वर्षमा अन्य चाहिँ सैन्य वा प्रहरीहरूमा जागिर खाने उमेरमा चाहिँ मलाई त्यो क्रान्तिकारी विचारले चाहिँ मेरो यो समुदायले भोगेको पीडालाई कसरी हल गर्न सकिन्छ भन्ने मेरो माइन्डमा मात्र खेलिरहन्थ्यो र त्यो बेलामा चाहिँ मैले कसरी गर्न सकिन्छ भन्ने विकल्पमा त्यो बेलामा दलित मुक्ति मोर्चा थियो र त्यसैको चाहिँ म चाहिँ अनुयायी भएँ। दलित मुक्ति मोर्चाको चाहिँ विभिन्न प्रशिक्षण कार्यक्रममा जाने, दलितहरूलाई चाहिँ एक आपसमा जातीय छुवाछुत गर्नु हुँदैन, दलित दलित बीचको चाहिँ छुवाछुत अन्त गर्नुपर्छ, अनि मात्र दलित हामी बीचको विभेद अन्त गरियो भने चाहिँ अन्य वर्गसँग लड्न सकिन्छ भनेर चाहिँ हामीले सचेतना फैलाउने क्रममा चाहिँ तात्कालीन अवस्थामा चाहिँ एकता केन्द्र मसालको त्यो चाहिँ राष्ट्रिय रूपमा चाहिँ दलित दलित बीचको चाहिँ अन्तर्विरोधलाई चाहिँ हटाउने र त्यसका निम्ति चाहिँ सहभोज गर्न सकिन्छ, अन्तर्क्रिया गर्न सकिन्छ वा चाहिँ अन्य कार्यक्रमहरू गर्न सकिन्छ, कुन कुन कार्यक्रम गर्न सकिन्छ जसबाट चाहिँ सामाजिक चेतना फैलियोस् भन्ने चाहिँ एउटा त्यो बेलाको चाहिँ हाम्रो पार्टीको निर्देशन थियो र सर्कुलिङ थियो। सोही अनुरूप चाहिँ हामीले चाहिँ थाहानगरमा चाहिँ शिक्षक, जनप्रतिनिधिहरू र पार्टी प्रतिनिधिहरू सहित चाहिँ दलितहरू यहाँ रहेको चाहिँ अन्य दलितहरू बीचका चाहिँ विभेद हटाउनको लागि विश्वकर्मा, परियार, देउलाहरू हुनुहुन्छ चाहिँ त्यो लगायत यसबाट चाहिँ हामीले चाहिँ अन्तर्विरोधलाई चाहिँ कसरी हटाउने भन्ने सोचबाट चाहिँ हामीले त्यो चाहिँ छुवाछुतको लागि चाहिँ हामी एकै ठाउँ चाहिँ सहभोज गरौँ, जसले चाहिँ एउटा सन्देश जाओस् कि दलित समुदायहरू चाहिँ अन्तर्विरोधमा छैनन् र चाहिँ हामी गर्ने छैनौँ भन्ने सोचबाट गरिएको थियो। त्यो अत्यन्त सफल भयो। यहाँ चाहिँ हाम्रो शिक्षक प्रतिनिधिज्यूहरूले चाहिँ ठूलो सपोर्ट गरिदिनु भयो त्यो तात्कालीन समयमा।
सानुभाइ कार्की, गोविन्द प्रसाद आचार्यहरूले चाहिँ हामीलाई ठूलो सहयोग गरेर चाहिँ त्यो कार्यक्रम सफल बनाउनुको लागि सहयोग गरिदिनु भयो। त्यस्तै यहाँ रहेका हाम्रो पार्टी त्यो तात्कालीन अवस्थामा चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी नेतृत्व त सहभोजमा आउन सक्ने अवस्था कमै थियो, किनकि भर्खर युद्ध विरामबाट चाहिँ युद्ध विराम भएको थियो, सेना प्रहरीले समाउन सक्छ भन्ने उहाँहरूलाई सोच थियो र चाहिँ उहाँहरू नेतृत्व तह चाहिँ खुलेर आउनु भएन। त्यस्तै त्यो तात्कालीन अवस्थामा चाहिँ नेकपा एमाले चाहिँ उहाँहरू पनि आउनु भएन, किनकि उहाँहरूले चाहिँ त्यो बेलामा पनि चाहिँ यिनीहरू चाहिँ यो माओवादीको सहभोज हो, तर हामीलाई पनि समाउन सक्छ, हामी माओवादी किन बन्ने भनेर त्यो बेला चाहिँ उहाँहरू पनि आइदिनु भएन। तैपनि हामीले चाहिँ दाउन पालुङमा रहेको करिब 300 दलितहरू र चाहिँ अन्य शिक्षक प्रतिनिधि, पार्टी प्रतिनिधि, तात्कालीन जनमोर्चा नेपालका सबै प्राय नेतृत्व तह, त्यो बेलामा चाहिँ कामरेड बलरामजी हुनुहुन्थ्यो, अरुण दाई लगायत चाहिँ ज्योति दाई र चाहिँ वासुदेव विष्ट हुनुहुन्थ्यो। उहाँहरू आएर चाहिँ हामीलाई ठूलो एउटा चाहिँ कार्यक्रमको सफलताको लागि ठूलो हौसला दिनुभयो र त्यसले चाहिँ दलितहरूबीच चाहिँ अन्तर्विरोध छैन है, चाहिँ अब चाहिँ दलितहरू चाहिँ अन्तर्विरोधबाट चाहिँ माथि उठेका छन् भन्ने सन्देश दिएको थियो।
अहिलेको अवस्थामा दलितहरू कतिको सचेत छन् त छुवाछुत विरुद्ध? त्यो अवस्थामा जर्जरी अवस्था थियो र तपाईँहरूले त्यो कार्यक्रमको सञ्चालन गर्नुभयो। अहिलेको अवस्थामा चाहिँ के छ? छुवाछुत विरुद्ध दलितहरू सचेत छन्, संगठित छन्?
अहिले दलितहरूमा दुईवटा धार पहिल्यै मैले भने, एउटा चाहिँ उदारवादी धार र एउटा क्रान्तिकारी धार छ। त्यसमा पनि उदारवादी धारमा चाहिँ माओवादी बाहेकका चाहिँ प्राय सबै चाहिँ दलित संगठनहरू, माओवादीसँग चाहिँ आस्था राख्ने बाहेकका चाहिँ सबै दलित संगठनहरू चाहिँ उदारवादी धारमा छन्। उनीहरू चाहिँ क्रान्तिकारी धार वा मानौँ या सामाजिक, आर्थिक र राजनीतिक परिवर्तनको मुख्य चाहिँ आधार, मुख्य बेस चाहिँ राजनीति हो। राजनीतिक परिवर्तन बिना चाहिँ अरू चाहिँ परिवर्तन चाहिँ हामीले चाहिँ लामो समयसम्म चाहिँ गाह्रो रहेछ भन्ने चाहिँ जुन कुरा चाहिँ माओवादीले चाहिँ स्थापित गरिदिइसक्यो, त्यसलाई चाहिँ अझै पनि उनीहरू मान्न तयार छैनन्। त्यसैले चाहिँ दलित समुदायहरूमा चाहिँ यो अहिले पनि दलित समुदायहरूमा त्यो दुई टाइपको धारले दलित बीचको एकतालाई अलिक कमजोर बनायो र चाहिँ यहाँको दलितहरू चाहिँ जस्तो अन्य विभेदहरू चाहिँ दाउन पालुङमा खासै छैन, तर यो दाउन पालुङमा चाहिँ नदेख्ने गरी एउटा जातीय विभेद छ। त्यसलाई चाहिँ हामी चाहिँ विभिन्न कार्यक्रमहरू एक आपसमा घुलमेल हुने कार्यक्रमहरूबाट चाहिँ समाधान गर्न सकिने धेरै आधारहरू छ।
तपाईँले धेरै कार्यक्रमहरू गर्न सकिन्छ त्यो भित्री रूपमा हुने छुवाछुतलाई अन्त्य गर्नका लागि पनि भन्दै गर्दा तपाईँको दृष्टिकोणमा जाति विभेद हटाउन समाजमा कस्ता प्रकारका चेतना अभियानहरू आवश्यक छन् जस्तो लाग्छ?
जातीय भेदभाव हटाउनको लागि चलाइने अभियानहरूमा एक टाइपको समावेशिता, समानता र सामाजिक न्यायको पक्षमा बलियो आवाज उठ्ने कार्यक्रमहरू आवश्यकता छन्। जस्तो कि जाति विभेद र छुवाछुतको विरुद्धमा आवाज उठाउन र सामाजिक रूपान्तरणका लागि हामीले चाहिँ सामाजिक जागरुक शिक्षा भनेर चाहिँ कार्यक्रम गर्न सकिन्छ। जस्तो जातीय भेदभाव विरुद्धमा पहिलो चाहिँ विद्यालयहरूमा, कलेज, विश्वविद्यालय जहाँ चाहिँ विद्यार्थी नयाँ यङ जेनेरेसनहरू रहनुहुन्छ, त्यहाँ चाहिँ जातीय भेदभावको विरुद्धमा शिक्षा कार्यक्रमहरू सञ्चालन गर्न हामी सक्छौं। यसमा चाहिँ समावेश गर्नुपर्ने विषयमा मानव अधिकार, समानता र सामाजिक न्यायको सिद्धान्तहरू पनि समावेश गरिनुपर्छ र त्यसबाट चाहिँ स्थानीय स्तरमा दलित र अन्य समुदायका लागि विशेष रूपमा जागरुकता अभियान वा भेदभाव छुवाछुतको समस्या र उपायहरूको बारेमा चाहिँ हामीले अन्तर्क्रिया वा चाहिँ घुलमेलका कार्यक्रमहरू राख्न सकिन्छ भने अर्को चाहिँ संवाद र छलफलको चाहिँ एउटा मञ्च अर्को पनि विकल्प हुन्छ, जसबाट चाहिँ जातीय भेदभावको समस्या र समाधानका लागि संवाद र छलफलहरू चाहिँ सिर्जना गर्ने जस्ता कार्यक्रमहरू राख्ने, गोष्ठी कार्यक्रमहरू राख्न सकिन्छ। हामीले अहिले यो नयाँ युग अनुसार अनलाइन कार्यक्रमहरू पनि राख्न सकिन्छ। त्यो यस्तै चाहिँ जातीय भेदभावको विरुद्धमा चेतना फैलाउने कला चाहिँ नाटक, सडक नाटकहरू हामीले राख्न सक्छौं, चित्रकलाहरू राख्न सकिन्छ।
नाटक, चित्रकला वा गीत, विभिन्न यस्ता चाहिँ सन्देशमूलक कार्यक्रमहरू चाहिँ आयोजना गरेर चाहिँ हामीले यसलाई चाहिँ समाजमा चेतना फैलाउन सकिन्छ भने अर्को मुख्य कुरा चाहिँ न्याय र कानून नै हो। न्याय र कानून बिना चाहिँ अब पहिल्यै फेरि त्यो चाहिँ न्याय र कानूनसँग जोडिएन भने त्यसले चाहिँ खासै उपलब्धि चाहिँ गर्न सक्दैन। त्यसैले चाहिँ कानूनी व्यवस्थाहरू के छन् भनेर पनि चेतना फैलाउन महत्वपूर्ण हुन्छ र यसबाट चाहिँ कानूनको अधिकार के छ, कानूनले चाहिँ दलित समुदायको लागि दिएको सुरक्षाहरू के छन्, भेदभावको विरुद्धमा कानून र न्यायले चाहिँ के अहिले व्यवस्था गरेको छ भन्ने बारेमा चाहिँ हामीले चेतना फैलाउन सकिन्छ र त्यसका लागि चाहिँ नयाँ युवाहरू जाग्नु पर्दछ। पुराना पुस्ताहरूले चाहिँ लामो समयदेखि शोषण र चाहिँ त्यो सामन्तवादी चाहिँ संस्कारमा हुर्किए, जसले गर्दा चाहिँ उहाँहरूलाई चाहिँ यो कार्यक्रमबाट खासै प्रभाव पर्दैन। तर नयाँ पुस्ताले चाहिँ एक्सेप्ट गर्छ र त्यो जसबाट चाहिँ हामीले चाहिँ आफ्नो प्रतिफल आफूले चाहे जस्तो चाहिँ त्यो कार्यक्रमलाई चाहिँ बनाउन सकिन्छ।